श्री गुरुचरणकमलेभ्यो नमः। श्री सरस्वती देव्यै नमो नमः। श्री गणेशाय नमः। ॐ श्री मन्महागणाधिपतये नमः। लक्ष्मीनारायणाभ्यां नमः। उमामहेश्वराभ्यां नमः। ॐ गजाननं भूतगणाधिसेवितं कपीतजम्बो फलचारुभक्षणम्। उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजं। श्रीमन्महागणाधिपतये नमः। श्री स्वस्थानी देव्यै नमो नमः। यो स्वस्थानीको कथा नेपाली आरम्भ गर्दाखेरि नेपाली पुस्तकालय प्रारम्भ गर्नको निमित्त सञ्चालनार्थ यो स्वस्थानी प्रारम्भ गरिएको छ र यसैमा सबै श्रोताहरू सावधान भएर सुन्नुहोला। म यहाँ स्तुति भन्दैछु। ॐ देवी प्रपन्नार्थी हरे प्रसिद्ध प्रसिद्ध मातर जगतोखिलस्य प्रसिद्ध विश्वेश्वरी पाहि विश्वं त्वमेश्वरी देवी चराचरस्य। या श्री स्वयं सुकृतिनं भवनेषु लक्ष्मी पापात्मनां कृतधियं हृदयेषु बुद्धि। श्रद्धा सतां कुलजन प्रभवस्य लज्जा तां त्वां नतास्म परिपालय देवी विश्वं। शरणागतिनार्थ परित्राणं परायणे सर्वस्यार्थी हरे देवी नारायणी नमोस्तुते। सर्वमङ्गलमाङ्गल्ये शिवे सर्वथ साधिके शरणे त्र्यम्बके गौरी नारायणी नमोस्तुते। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति देवैस्तवै वेदैः साङ्गपदकर्मोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थगतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे तरलोकमाता चिरम्। मुखं करोति वाचालं पङ्गुलं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमां। श्री स्वस्थानी देवीको जय हो। साम्ब सदा शिवजीको जय हो। सिद्धिदायक गणेशजीको जय हो। श्रोतार सावधाना भवन्तु। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते रुद्राय नमः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, अनि पछि एक दिन फेरि शिवजीलाई वन विहार गर्न मन लाग्यो र मृगको रूप लिई कसैले थाहा नपाउने गरी श्लेष्मान्तक वनमा गई मृगका बथानमा भोलि परम आनन्दले रहनुभयो। श्री महादेवलाई नदेख्दा पार्वतीले अनेक ठाउँमा खोजी गरी कहीँ पनि पाउन सकिनन् र हार मानी श्री महादेवले अघि पनि मलाई यस्तै गरी दुःख दिनुभयो, फेरि अहिले पनि कता जानुभयो भनी ध्यान दृष्टिले विचार गर्दा त मृग भई वन विहार गरिरहेको थाहा पाइन् र पार्वती पनि बागमतीका किनारमा आई महाकष्टले तपस्या गरी बसिरहन्। श्री महादेव र पार्वती दुवैलाई नदेख्दा ब्रह्मा विष्णु आदि देवताहरूले जहाँ तहाँ खोजी गरे, कहीँ पनि पाउन सकेनन् र हार मानी फर्की आउँदा बागमतीका किनारमा तपस्या गरी बसिरहेको पार्वतीलाई देखि प्रणाम गरी बिन्ती गर्न लागे, हे जगन्माता, श्री महादेव नहुनाले संसार शून्य जस्तो भयो, तसर्थ हामीमाथि करुणा राखी श्री महादेव कता जानुभयो बताइदिनुहोस्। फेरि तपाईँ किन यस्ता ठाउँमा एक्लै बसिरहनु भएको छ, सबै वृत्तान्त आज्ञा गर्नुहोस्। यति देवताहरूले बिन्ती गरेको सुनि।
पार्वती आज्ञा गर्नुहुन्छ, हे देवता हो, श्री महादेव यहाँ आउनु भएको हुनाले उनैको आराधना तपस्या गरी बसेकी हुँ। श्लेष्मान्तक वनमा नैऋत्य कोणमा ठुलो तलाउ छ, त्यही सुनको जस्तो वर्ण, तीन आँखा एक सिंह भएको सबैभन्दा ठुलो मृग त्यहाँ मृगको फौजमा श्री महादेव क्रीडा गरी बस्नु भएको छ। तिनीहरू उही ठाउँमा गएर हेर, श्री महादेवको दर्शन पाउनेछौ। यति सुनि श्री देवताहरूले त्यहाँ गई हेर्दा कहीँ पाउन सकेनन् र ब्रह्मा विष्णु इन्द्र तिनै देवताले अनेक स्तुति गरी खोज्न लागे। त्यसै बेला लाखौं मृगको माझमा फौजमा देखे। लाखौं मृगहरूको फौजको वरिपरि राखी बीचमा खुब राम्रा तीन आँखा एक सिंह र सुवर्ण जस्तो वर्ण भएको सबैभन्दा ठुलो स्वर्गमा सबै ताराका बीचमा रहने चन्द्रमा जस्तो राम्रो मृगलाई टाढाबाट ती तीन देवताले देखी उहाँ गई बिन्ती गरेर भन्न थाले, हे ईश्वर, हे महादेव, धेरै दिन भयो कैलाश शून्य छ, हे करुणा निधान, ब्रह्मा विष्णु र इन्द्र जनमाथि करुणा राखी दर्शन दिने काम गर्नुहोस् भनी अनेक स्तुति गरी मृग रूप श्री महादेवको नजिक गएर यसरी आएका देवताहरूलाई देखि शिव मृग उफ्री त्यहाँबाट गुरुप उफ्रेर भाग्ने काम गरे। त्यो देखि विष्णु आज्ञा गर्नुहुन्छ, हे ब्रह्मा, हे इन्द्र, स्तुति गरी श्री महादेव चैतन्य हुनु भएन। अब हामी तिनैजनाले घेरा हालेर समात्ने काम गरौँ भन्दा लौ भनी तीनजना तीनतिरबाट बसी घेरा दिई समात्न लागे। मृग रुद्र मृगका सिंहका फेदमा विष्णुले समात्नुभयो। फेरि चतुर्मुख ब्रह्माले माझमा सिंहको माझमा समात्ने काम गर्नुभयो र अनि देवताको राजा इन्द्रले सिंहका टुप्पामा समाउने काम गरे। यसरी समाउने बित्तिकै मृग अन्तर्ध्यान भयो त्यहाँबाट र सिंह मात्र तीनजनाको हातमा रह्यो र ती तीनजनाले समाएको हुनाले सिंह तीन टुक्रा भई तिनैजनाका हातमा एक एक टुक्रा सिंह रहन गयो। त्यस्तो भएकोदेखि हामीले ठुलो अपराध गर्यौं, अनर्थ गर्यौं, अब कसो गरौं भनी तीनजना त्यहीँ बसी हे ईश्वर, हाम्रो अपराध क्षमा गर्नुहोला भनी अनेक स्तुति गरे। ब्रह्मा विष्णु र इन्द्रले स्तुति गर्दा श्री महादेवले प्रसन्न भई ज्योति स्वरूपको दर्शन दिने काम गर्नुभयो र देवताहरूले खुसी भई साष्टाङ्ग प्रणाम गरे। श्री महादेवले आज्ञा गर्नुहुन्छ, हे देवता हो, तिमीहरूको स्तुतिदेखि म सन्तुष्ट भएँ, वरदान माग। यति श्री महादेवको आज्ञा सुनि ब्रह्मा विष्णु र इन्द्रले हे ईश्वर, तपाईको जप ध्यान हामीहरू कहिल्यै भुल्ने छैनौँ, सदा सर्वदा हाम्रा हृदयमा रहिरहोस्। यति देवताहरूले भनेको सुनि महादेवले तथास्तु भनी वरदान दिनुभयो। फेरि देवताहरूले हे ईश्वर, तपाईको यो सिंह कहाँ राख्ने हो? तीन टुक्रा भएको हाम्रो अपराध जो हामीले तीन टुक्रा गरायौँ, यसमा क्षमा गरिबक्स्योस् भनी बिन्ती गरे। तब श्री महादेव आज्ञा गर्नुहुन्छ, त्यो मेरो सिंह तीन टुक्रा भएकोमा तिमीहरूलाई केही अपराध लाग्ने छैन, यसमा सन्देह नगर। इन्द्रका हातको इन्द्रलोकमा, ब्रह्माका हातको मर्त्यमण्डल मध्ये नेपालको गोकर्णमा, विष्णुका हातको पातालमा लगी स्थापना गर्नु भनी आज्ञा गर्नुभयो र ब्रह्मा विष्णु इन्द्रले बिदा भई श्री महादेवगणलाई प्रणाम गरी सोही माफिक तिनै लोकमा स्थापना गर्ने काम भयो। श्री महादेव पार्वती नजिक गई उनलाई काखमा लिई कैलाश पर्वतमा गएर आनन्दले रहन लाग्नुभयो। नन्दी भृङ्गी चतुष्षष्ठी योगिनी भूत प्रेत पिशाच प्रमथगण समेत भई ठुलो आनन्दले रहने काम गर्नुभयो। हे अगस्त मुनि, त्यही समयमा रावण त्यहाँ आयो र रावण नैऋत्य कोण लङ्कादेखि नित्य गोकर्णमा आएर स्नान गरी श्री महादेवका चरणमा दण्डवत प्रणाम गरी नाची गाई बजाई तपस्या गरेर जाने काम गर्न थाल्यो। यसरी धेरै काल समय बितेपछि एक दिन महादेवले बिखबाङ धतुरो खाई विचेत भएको अवस्थामा त्यही बेला पारेर रावण आई दण्डवत गरी नाची मृदङ्ग बजाई गाउन लाग्दा श्री भोलानाथ प्रसन्न हुनुभयो र हे रावण, के माग्छस् माग वरदान, म जे भने पनि दिन्छु भनी आज्ञा भयो र रावणले के मागौँ, तपाईँका कृपाले सबै कुरा मसँग छ भन्ने काम गर्यो। रावणका वचन सुनि एक कुरा नमागी त तैँले सुख पाउँदैनस्, लौ माग भनी आज्ञा भयो र रावणले के मागौँ भन्ने विचार गर्यो र फेरि तपाईँका कृपाले सबै कुरा मसँग छ भन्यो। रावणका वचन सुनि एक कुरा नमागी सुख पाउँदैनस्, लौ माग भनी फेरि पनि आज्ञा भयो र रावणका मनमा अब के मागौँ, 32 लक्षणले युक्त भएकी श्री महादेवका काखमा बसेकी पार्वतीलाई नै माग्दछु भनी भन्ने भई श्री महादेवसित बिन्ती गर्यो, हे ईश्वर, म अरू के कुरा म मागौँ, मलाई केही चाहिँदैन, एउटी पार्वती मलाई बक्सनुहोस्। त्यो सुनि श्री महादेवले लौ लैजा भनी पार्वतीलाई दिनुभयो र रावणले जगन्माता पार्वतीलाई पिठ्युमा बोकी महादेवसित बिदा भई जाने काम गर्यो। यो सब खबर वैकुण्ठनाथ विष्णुले चाल पाउनुभयो र यो त साह्रै ठुलो अनर्थ हुन गयो भनी तत्कालै वायुवेगले त्यहाँ आई आफ्ना मायाले छोप्नुभयो र मोहिनी रूपले रावणलाई आज्ञा गर्न थाल्नुभयो, हे महापुरुष, तिमी को हौ, कहाँबाट आयौ, त्यो बोकी ल्याएकी स्वास्नी मानिस को हुन्, किन बोकी ल्यायौ भनी सोध्नुभयो। र रावणले हे सुन्दरी, लङ्काको राजा रावण भनेको मै हुँ, मैले श्री महादेवको तपस्या गर्दा खुसी भई उनले आफ्नी पत्नी पार्वती मलाई दिई पठाएका हुन्, यी उनै पार्वती हुन्, यिनलाई बोकी लङ्का जान भनी आएको हुँ भनेर रावणले भन्ने काम गर्यो। र त्यो सुनि मोहिनी रूप भन्दछिन्, हे रावण, ती के पार्वती हुन् र तिमीलाई लाज लाग्दैन? श्री महादेवका मायाले बनाएकी स्त्री तिमी जस्ता महावीरले बोकी हिँड्न सुहाउँदैन। अरूले देखे भने के भन्लान्, ती त पार्वती होइनन्, तिमीलाई महादेवले झुक्क्याएर दिएछन्। पार्वती मागी लैजाने भए पार्वती बस्ने ठाउँ तिमीलाई भन्दछु सुन। महादेवले आसन गरी राखेका बाघको छालाभित्र साँच्चैकी पार्वती त महादेवले लुकाइराख्नु भएको छ, सोही मागेर लैजाऊ भनी मोहिनी रूपले कुरा गर्दा रावणले पत्याई पार्वतीलाई त्यहीँ छोड्यो र आफू फर्की कैलाशमा गयो। अनि विष्णुले पार्वतीलाई वैकुण्ठ लगी नाना प्रकारले पूजा गरिराख्नुभयो। उता महादेव विचेत भइरहनु भएको थियो। त्यस्तै बेलामा रावण फेरि त्यहाँ गई बिन्ती गर्न लाग्यो, हे ईश्वर, तपाईले मलाई छली मायाकी एउटी स्वास्नी मान्छे बनाएर दिनुभएछ, मैले थाहा त्यतिखेर पाइन र अहिले थाहा पाएर बाटैमा मिल्काएँ र अहिले गमबाटामा फाली आएको छु। दिने भए तपाईले आसन गरिराखेको बाघको छालाभित्रकी पार्वती दिनुहोस् पाऊँ। त्यो सुनि महादेवले ध्यान दृष्टिले विचार गरी हेर्दा त पार्वतीलाई विष्णुले लगेको थाहा पाई मायाले अर्की एउटी स्वास्नी सृष्टि गरी आसन गरी राखेको बाघको छालाभित्रबाट निकालेर दिने काम गर्नुभयो। लौ लैजा भनी दिनुभयो र रावण पनि खुब खुसी भई महादेवलाई प्रणाम गरी महादेवले मायाद्वारा बनाएकी स्वास्नी मान्छेलाई काँधमा बोकी लङ्का जाने काम गर्यो। त्यसपछि श्री विष्णुले पार्वतीलाई श्री महादेव कहाँ पुर्याई वैकुण्ठ जाने काम गर्नुभयो। हे अगस्त्य मुनि, त्यस उपरान्त एक दिन श्री महादेवले पार्वतीसँग सल्लाह गरी मानसरोवर तलाउमा राजहंस भएर जल क्रीडा गरी खेल्न लाग्नु भएको थियो। त्यसै बेलामा अन्तपुर नाम गरेको सहरमा बसेको जालन्धरले आफ्नी पतिव्रता स्त्री वृन्दासित सबै बसी सबै दुवै स्त्री पुरुष ठट्टा गरिरहँदा जालन्धर साह्रै खुसी भई हाँस्यो र वृन्दाले भन्न लागिन्, हे स्वामी, किन यसरी हाँस्नुभयो? यो सुनि जालन्धर भन्दछ, हे प्रिय, अरू कुराले म हाँसेको होइन, तिमी जस्ती राम्री स्वास्नी अरू कसकी होली भन्ने मनमा लाग्दा हाँसेको हुँ। यस्तो सुनि वृन्दा भन्दछिन्, हे स्वामी, म के राम्री छु र महादेवकी पत्नी पार्वतीलाई देख्नुभयो भने कसो गर्नुहोला? जालन्धर भन्दछ, हे प्रिय, के यो कुरा साँच्चै हो? त्यसो भए पार्वतीलाई छल गर्न जान्छु भनी वृन्दासित भनेर मायाले महादेवको रूप लिई कैलाश पर्वतमा गयो र श्री महादेव नै आउनुभयो भन्ने पार्वती हतपत भई हातमा सुनको कमण्डलु लिएर गोडा धुन ढोकामा आउने काम गर्नुभयो र पार्वतीलाई ढोकामा आएको देख्नासाथ श्री महादेवको भेष गरी आएको जालन्धर मूर्छा परी भूमिमा लड्यो। तब जगन्माता पार्वतीले ध्यान दृष्टिले विचार गर्दा जालन्धरले छल गर्न महादेवको सुरु भई आएको थाहा पाई द्वारपाललाई, हे नन्दी भृङ्गी, यहाँ कोही आयो भने भित्र नपठाउनु भने रिसाएर कसैले नदेख्ने ठाउँमा गई लुकी विष्णुको आराधना गर्न लाग्नुभयो र पार्वतीले रिसाएर आराधना गरेको अन्तर्यामी मनको कुरा जान्ने भगवान विष्णुले थाहा पाउनुभयो र थाहा पाई शङ्ख चक्र गदा पद्म हातमा लिई गरुडमाथि सवार भई तत्काल हावाभन्दा दोबर चाँडो गई पार्वती कहाँ पुगी आज्ञा गर्नुभयो, हे पार्वती, मलाई किन आराधना गर्नुभयो? यति विष्णुको वचन सुनि पार्वती आज्ञा गर्दछिन्, हे वैकुण्ठनाथ श्री महादेव भने यहाँ हुनुहुन्न, जल क्रीडा गर्न मानस सरोवर तलाउमा गएर राजहंस भएर आनन्दमा रहनु भएको छ। यस्तो अवसर पारी पापी जालन्धरले मलाई छल्न भनी महादेवको रूप लिई आएछ। मैले चाल पाएर श्री महादेव आउनुभएको भनी खुसी मानी कमण्डलुली गोडा धुन भनी ढोकामा जाँदा मलाई देख्ने बित्तिकै मूर्छा पर्यो। श्री महादेव भए मूर्छा हुनु पर्दैन थियो। यो मलाई छल गर्न कोही पापिष्ट आएको होला भन्ने ध्यान दृष्टिले विचार गरी हेर्दा जालन्धर हो भनी चिनी। द्वारपाललाई यहाँ कसैलाई भित्र नपठाउनु भनी यहाँ आई बसी तपाईँलाई आराधना गरेकी हुँ, अब कसो गर्ने हो? यति जगतमाता पार्वतीका वचन सुनि त्यस जालन्धरले तपाईँलाई दगा गर्न माया रूपले छल गर्न आएपछि म त्यहाँ त्यसकी पत्नी वृन्दाको निश्चय सत्य डगाई आउँछु, सन्देह नगर्नुहोला। अहिले गई महादेवलाई पनि खोजी यहाँ पठाइदिन्छु भनी पार्वतीसित बिदा भई गरुडमा चढी वेगसँग मान सरोवर तलाउमा जाने काम गर्नुभयो भन्ने कुरा यस अध्यायबाट। हरे नमः। इति श्री स्कन्द पुराणे केदारखण्डे माघमाहात्म्ये कुमार अष्ट संवादे श्री स्वस्थानी परमेश्वर्य व्रतकथायां विष्णु मान सरोवर गमनं नाम षोडशोऽध्याय। हरे नमः। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, मां पाहि संसार समुद्रमग्नं, नमो नमस्ते पुरुषोत्तमाय। उपनयतु मङ्गलम्ब सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन निवेक्षण कृष्ण। काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया। अपुत्रा पुत्रिणा सन्तु पुत्रिण सन्तु पौत्रिणा निधना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र चितो द्वार कथा प्रसंग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। श्री स्वस्थानी देवीको, साम्ब सदा शिवजीको, सिद्धिदायक गणेशजीको, वैकुण्ठनाथ श्री नारायण भगवानको जय हो। श्री महादेव हर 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 महादेव साम्ब सदा शिवाय नमः।